नेपालमा जेनजीको आन्दोलन उग्र भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो ज्यान जोगाउन आफ्नो पदबाट राजीनामा दिएर सिंहदरबारबाट सेनाको हेलिकप्टर मार्फत भाग्नु परेको थियो। केही समयसम्म भूमिगत रहेका केपी शर्मा ओली यति बेला उत्तेजक ढङ्गमा प्रस्तुत भइरहेका छन्। आफ्ना कार्यकर्ताहरूलाई सडकमा आउन उचालिरहेका छन् भने कार्तिक अन्तिमदेखि मङ्सिर महिनाभरि सडकमा आएर प्रदर्शन गर्ने चेतावनी दिइरहेका छन्। अन्तरिम सरकारले फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा गरिसकेको छ। फागुन 21लाई सफल पार्न सरकारले कुनै पनि प्रकारको विरोध, जुलुस र आन्दोलन गर्न रोक लगाएको छ। तर केपी शर्मा ओली यति बेला सरकार विरुद्ध उग्र रूपमा प्रस्तुत भइरहेका छन्। केपी शर्मा ओलीले सम्पूर्ण युवाहरूलाई यति बेला आन्दोलनमा आउन उचालिरहेका छन्। प्रशासन र सरकारले आफ्नो आन्दोलन गर्न स्वीकृत नदिए पनि शान्तिपूर्ण आन्दोलन गर्न कसैले पनि रोक्न नमिल्ने भन्दै सम्पूर्ण आफ्ना युवाहरूलाई प्रदर्शनमा आएर प्रदर्शन गर्न उचालिरहेका छन्। यति बेला सरकारलाई धेरै ठुला चुनौतीहरू आइपरिरहेका छन् भने यति बेला सरकारको पनि आलोचनाहरू भइरहेको छ। केही समय भूमिगत रहेका ओली यति बेला एकाएक उत्तेजक ढङ्गमा प्रस्तुत भएपछि यति बेला धेरै ठुला तरङ्गहरू फैलिरहेका छन्। सरकारले कसरी सामना गर्ला केपी ओलीसँग, फागुन 21लाई कसरी सफल पार्ला त सरकारले? यति बेला सरकारलाई चुनौती नै चुनौती आइपरेका छन् भने केपी शर्मा ओलीले यति बेला आफ्ना कार्यकर्ताहरूलाई उचालेर सडकमा ल्याउने भएका छन्। कार्तिक अन्तिमदेखि मङ्सिर महिनाभरि नै प्रदर्शन गर्ने भनेर बताइसकेका छन् भने।